अपराधी हो, मार्छन् एक दिन तिमीहरूलाई, ढुक्क बन, तिमीहरूलाई मार्छन् मार्छन्, किन देशको पक्षमा त केही गरेकै छैनौ। यो खोया गणतन्त्र रहेछ त त्यसो भए, यो त गणतन्त्रै होइन रहेछ। राजतन्त्रमा छौ भने राजालाई राजा भन, अब पूर्व राजा भन्यो भने अब गोदाइ खान्छौ तिम्रो ठाउँको ठाउँ। के को लागि आन्दोलन गर्दै हो प्रधानमन्त्री केपी ओलीज्यू? अपराधको साम्राज्य बचाउनलाई त्यो त कुनै हालतमा अब हामी पुरा हुन दिँदैनौँ। त्यो वीर गोर्खालीका देश भनेर चिनाउने नेपालका राजा हो, तिमीहरू जस्तो नालायक गद्दार नेताहरू होइनन्। राणाहरूले पनि नगरेको अन्याय यिनीहरूले यो देश विरुद्ध गरेका छन्। तपाईँहरू भाग्नु पर्दैन, नेपालमै तपाईँहरूलाई सजाय दिइन्छ, त्यो नेपाली जनताले दिन्छन्। राजाले त माफ देलान्, तर देश विरुद्धका गद्दारहरूलाई आम माफी सिलिन्डर गऱ्यो भने आम माफी भन्ने सवालै हुँदैन। प्रधानमन्त्रीज्यू, 75 जिल्लामा आन्दोलनको लागि तपाईँहरूले व्हिप जारी गराउनु भएको छ। 8 महिना भयो, 2.5 खर्ब ऋण थप्नु भएको छ। त्यो ऋणमध्येको एउटा हिस्सा आफ्नो कार्यकर्ताहरूलाई करोडौँ पैसा बाँड्नलाई जिल्ला जिल्लामा प्रत्येक जिल्लामा 25 करोड रुपियाँ पठाउनु भएको छ भन्ने अपुष्ट समाचार सुनेको छौँ। यो सबै अपुष्ट समाचारहरू सत्य हुन्छन्, किनकि तपाईँको अपराधका काला करतुतहरू बाहिर आउँदैछन्, एकपछि अर्को सबै सत्य साबित हुँदैछन्। यो देशबाट तिमीहरू चाहिँ लखेटिन्छौ, हर सजाय चाहिँ तिमीहरू चाहिँ ग्यारेन्टी पाउँछौ। रघुजी पन्त भन्ने एउटा नालायक सांसदले राजा वीरेन्द्रको विरुद्ध एउटा अभिव्यक्ति दिएका भिडियोहरू फुटेजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। 1947 तिरको उसले कुरा गरेका छन्, जुन बेला जवाहरलाल नेहरू, सायद नेहरू प्रधानमन्त्री थिए, त्यो ताका नेपालको राजा त्रिभुवन र त्यसपछि महेन्द्र हुनुभएको थियो। यति पनि हेक्का नरहने यी नालायकहरूले इतिहास पढेर आउनु म पढाइदिन्छु भनेर अहिलेका जेहेन्दार होनहार संसदको एउटा मात्रै जिउँदो सपुत ज्ञानेन्द्र शाही विरुद्ध कालझै गर्जिने प्रयास गरे, तर तिनको गर्जन 24 घन्टा पनि टिकेन, उनीहरू नाङ्गे झार भएका छन्। रघुजी पन्त इतिहास पढेका छैनौ भने आऊ तिमीहरूलाई क ख ग घ पढाइदिन्छौ। लामो समयदेखि जनताको प्रतिक्रिया थियो, राजा किन बोल्दैनन्, राजा किन बोल्दैनन्। तर यथार्थमा समय आएपछि भिडियोहरू तपाईँहरू हेर्नुहोला, समय आएपछि यो देशको लागि ढुङ्गा पनि बोल्छ भनेर महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले भन्नुभएको थियो। त्यो यसपल्टको फागुन 6 गते बेलुका उहाँको सम्बोधन आयो, अब मलाई साथ दिनुहोस्, म अब चुप लागेर बस्दिनँ। लगतै 25 गतेको महाराजलाई स्वागत गर्नलाई जुन जनउभार आयो, त्यसपछि दलहरू एकपछि अर्को दल र तिनका नेताहरू राजाप्रति कटाक्ष गर्न थाले। भए नभएको हाम्रो गौरवशाली इतिहासलाई तोडमतोड गरेर बङ्ग्याएर फेरि पनि यो देशलाई बदनाम गराउने खेलमा संसदभित्रै, संसदका यो अहिले संसदीय व्यवस्था जुन छ यसभित्रका नाजायज औलादहरूले संसदभित्रै यो देशको इतिहासलाई बदनाम गराउन थाले। त्यो बदनामको पात्रमा अगाडि बढ्यो नेकपा एमालेकै एउटा नेता जो उपहारको रूपमा सांसद पाएको थियो। 1947 र 1972 थाहा नभएका यी कुपात्रहरू यिनीहरूले यो देशको राजसंस्था विरुद्ध बदनाम गराएर हिजो पनि नेपाली जनतालाई भुलभुलैयामा पारेका थिए, आज पनि त्यसै गरेर नेपाली जनतालाई भुलभुलैयामा पार्ने प्रयास गर्दैछन्। त्यो पनि राजा वीरेन्द्रले बनाइदिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा। ध्यान दिनुहोस् है, त्यो सम्मेलन केन्द्र चाइनाको सँगको सहकार्यमा राजा वीरेन्द्रले नै बनाइदिएको हुन्। उनले बनाइदिएको घरमा रघुजी पन्त भन्ने एउटा नालायक सांसदले राजा वीरेन्द्रको विरुद्ध एउटा अभिव्यक्ति दिएका भिडियोहरू फुटेजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। 1947 तिरको उसले कुरा गरेका छन्, जुन बेला जवाहरलाल नेहरू, सायद नेहरू प्रधानमन्त्री थिए, त्यो ताका नेपालको राजा त्रिभुवन र त्यसपछि महेन्द्र हुनुभएको थियो। यति पनि हेक्का नरहने यी नालायकहरूले इतिहास पढेर आउनु म पढाइदिन्छु भनेर अहिलेका जेहेन्दार होनहार संसदको एउटा मात्रै जिउँदो सपुत ज्ञानेन्द्र शाही विरुद्ध कालझै गर्जिने प्रयास गरे, तर तिनको गर्जन 24 घन्टा पनि टिकेन, उनीहरू नाङ्गे झार भएका छन्। आज देश विदेशमा उनका अपराधका कुराहरू बाहिर आउन थालेका छन्। रघुजी पन्त इतिहास पढेका छैनौ भने आऊ तिमीहरूलाई क ख ग घ पढाइदिन्छौ। नेपालको यो इतिहास विश्वमा गौरव गाथाले लेखिएको छ, बदनामीले लेखिएको छैन। विश्वले नेपालका राजाहरू भनेपछि वीर गोर्खालीका देश भनेर चिन्छन्। त्यो वीर गोर्खालीका देश भनेर चिनाउने नेपालका राजा हो। तिमीहरू जस्तो नालायक गद्दार नेताहरू होइनन्। यो देशलाई वीर गोर्खालीको देश र जो मार्फत आज अमेरिका र उत्तर कोरियाको तपाईँको वार्ता भयो भने त्यसको सुरक्षा गोर्खाली सेनाको नामबाट तपाईँको नेपालीहरूले दिने गरेको छ। यो वीरगाथा छ नि, यो इज्जत, यो सम्मान राजाहरूको पालामा उहाँहरूले लडेर यो जुन राष्ट्र बनाएका थिए त्यस बापत विश्वयुद्ध पहिलो दोस्रो सबै विश्वयुद्धमा देखाएको वीरताको कारणले पाएको हो। यिनीहरू जस्तो नालायक अर्काको हड्डी खाएर होइन, विदेशीको हड्डी खाएर वा देश लुटेर तपाईँको कुर्लेर नेपाली जनताको खुन पसिना रगत चुसेर पक्कै पनि यो देश इतिहासले गौरव गर्ने देश बनेको थिएन। राजाहरूले जुन सान मान बनाएका थिए, इतिहास साक्षी छ।
राणाहरूले पनि नगरेको अन्याय यिनीहरूले यो देश विरुद्ध गरेका छन्। जुन राणाहरूलाई तपाईँहरूको हिजोको दिनमा तानाशाह, जारशाही राणा भनेर यिनीहरूले हावा फिलाउँथे, सिरपेचलाई साक्षी राखेर राजा नभए यो मुलुक चल्दैन भनेर राणाहरूले 104 वर्ष यो देशको शासन गरे। तर यी नेताहरू बिहानदेखि बेलुकासम्म कुन बेला राजाले बोल्लान् र हामी त्यो विरुद्ध प्रतिवाद गर्ने भनेर अपराधको एउटा झुन्डलाई बोकेर अगाडि बढेको हुन्छन्। यसको प्रतिवाद हुन्छ। महाराजले तिमीहरूका हजारौँ सयौँ गाली र धम्कीका बावजुद महाराज भर्खरै गोर्खा जानुभएको छ र गोर्खाबाट तपाईँहरूलाई शालीन तरिकाले धेरै ठुलो चेतावनी दिनुभएको छ। यो सानोतिनो कुरा होइन नि। देशमा शान्ति समृद्धि हुनुपर्छ, कोही डराउनु पर्दैन, कोही भाग्नु पर्दैन। तपाईँहरू भाग्नु पर्दैन, नेपालमै तपाईँहरूलाई सजाय दिइन्छ, त्यो नेपाली जनताले दिन्छन्। राजाले त माफ देलान्, तर देश विरुद्धका गद्दारहरूलाई आम माफी, सिलिन्डर गऱ्यो भने आम माफी भन्ने सवालै हुँदैन। अब रह्यो आन्दोलनका कुरा। म देख्दै थिएँ इतिहासमा अब कहीँ पनि नेपाली जनता कहाँ उभिन हैसियत नराख्ने माधव कुमार नेपाल र उसका समर्थित केहीहरू बुरुक बुरुक उफ्रेर पूर्व राजा चाहिँदैन, राजतन्त्र मुर्दाबाद। अनि के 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 ल्याएको रहेछौ त तिमीहरूले गणतन्त्र? यो के बोल्यो कि नबोल्यो हो? यो खोया गणतन्त्र रहेछ त त्यसो भए। यो त गणतन्त्रै होइन रहेछ। राजतन्त्रमा छौ भने राजालाई राजा भन, अब पूर्व राजा भन्यो भने अब गोदाइ खान्छौ तिम्रो ठाउँको ठाउँ। यो भएन यो कुराहरू। व्यवस्था परिवर्तनको आन्दोलनमा जनता आन्दोलित हुन्छन्, अनि व्यवस्था अनि आन्दोलित जनताको विरुद्ध आन्दोलन गरेको इतिहासमा कुनै देशमा त्यो कुनै रेभोल्युसन छ, त्यो कुनै क्रान्ति छ? त्यो षड्यन्त्रबाट अब नेपाली जनता मुक्त भइसकेका छन्। हामी शीर्षक नै त्यो राखेको हुनाले मैले यो भनिदिनुपर्छ तपाईँहरूलाई। नेकपा एमालेको सरकार छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, 75 जिल्लामा आन्दोलनको लागि तपाईँहरूले व्हिप जारी गराउनु भएको छ। म सुन्दैछु तपाईँले हरेक जिल्लामा स्रोत साधन दुरुपयोग गरेर नेपाल सरकारको अहिले भर्खर तपाईँ 2 वर्ष 8 महिना भयो 2.5 खर्ब ऋण थप्नु भएको छ। त्यो ऋणमध्येको एउटा हिस्सा आफ्नो कार्यकर्ताहरूलाई करोडौँ पैसा बाँड्नलाई जिल्ला जिल्लामा प्रत्येक जिल्लामा 25 करोड रुपियाँ पठाउनु भएको छ भन्ने अपुष्ट समाचार सुनेको छौँ। यो सबै अपुष्ट समाचारहरू सत्य हुन्छन्, किनकि तपाईँको अपराधका जुन अपराधका काला कर्तुतहरू बाहिर आउँदैछन्, एकपछि अर्को सबै सत्य साबित हुँदैछन्। तपाईँहरू स्विजरल्यान्डमा आज पैसा राख्ने, तपाईँहरू कम्बोडियामा आज पैसा लगानी गर्ने, हरेक व्यापारी, तस्कर, माफिया, यो देशका दलालहरू तपाईँको परम मित्र, अभिन्न मित्र हुने, अनि कुलमान घिसिङको जागिर खान खोज्ने, बालेलाई देखि नसक्ने, बालेलाई जतिखेर पनि अब घोक्रा ठेक लाउन खोज्ने रविलाई जानेर नजानेर तपाईँहरू सजाय दिने, राजनीतिमा केही गर्छु भनेर आएका पात्रहरूलाई राम्रो गर्नै नदिने, नराम्रो गराउन बाध्य हुने। आज रविले get for the revolution, ready for the revolution भनेर जुन हिजो स्टेटमेन्ट दिए, अब म सुन्दैछु रवि फकाउनलाई अब तिमी राजाको मुद्दा चाहिँ नबोक, होइन, तिमीलाई हामी सबै मुद्दाबाट मुक्त गराइदिन्छु। यिनीहरूले जे चाह्यो त्यही हुने यो देशको। अब यो खोलबाट नेपाली जनता बाहिर हुन्छन्। हामी फेरि पनि भन्दैछु, के को लागि आन्दोलन गर्दै हो प्रधानमन्त्री केपी ओलीज्यू? तपाईँको अपराधको साम्राज्य बचाउनलाई त्यो त कुनै हालतमा अब हामी पुरा हुन दिँदैनौँ। केपी ओली एन्ड कम्पनी र यी गणतन्त्रका हिमायतीहरूले जति पैसा बाँडे पनि खाइदिनुहोस्, म नेपाली, आम नेपाली युवाहरूलाई र जो जो देशभक्तहरू हुनुहुन्छ तपाईँहरू खाइदिनुहोस्। यिनीहरूले बाँड्छ नि, यिनीहरूले गरेको अपराध र भ्रष्टाचार अनि राष्ट्रघात र देशद्रोहले खरबौँ डलरहरू यिनीहरूले कमाएका छन्। त्यो पैसा यिनीहरूले अन्तर्गत हो, सकिने बेलामा तपाईँहरूलाई फेरि किन्ने दुष्प्रयास गर्छन्। अहिले त्यही गर्दै हो, अरू केही पनि होइन। तपाईँहरू खाइदिनुहोस्, तर अबको रेभोल्युसन चाहिँ क्रान्ति र आन्दोलन चाहिँ नेपाली जनताको पक्षबाट गरिदिनुहोस्, राष्ट्रवादी भएर गरिदिनुहोस्, देशभक्त भएर गरिदिनुहोस्। अनि हेर्नुहोस् यिनीहरूको हालत के हुने रहेछ। आज यिनीहरू आफ्नै सुरक्षाकर्मीहरूसँग तर्सिन थालेका छन्, डराउन थालेका छन्। कहीँ सुरक्षाकर्मीले नै निधारमा गोली हान्न मार्ने हो कि क्या हो भनेर। अपराधी हो, मार्छ नि एक दिन तिमीहरूलाई, ढुक्क बन। तिमीहरूलाई मार्छन् मार्छन्, किन देशको पक्षमा त केही गरेकै छैन। इतिहासलाई तोडमटोड गरेर बदनाम गराउने, वर्तमानमा राम्रो काम गर्न नसक्ने, अनि बिचमा जिन्दगीभरि विदेशीको गुलाम गर्ने। आर्जु राणा देउवाले हेर त देशको गौरवलाई तपाईँको इन्डियाको गुलाम बनाएको। 2 हप्ता नेपालको परराष्ट्र मन्त्री इन्डिया गएर आइन्, उपलब्धि शून्य, घोग्रा ठ्याक लगाएर पठाइदिएछ यिनलाई। अनि यो देशको म परराष्ट्र मन्त्री हो र प्रधानमन्त्री हो भन्छन्। केपी ओली अहिले पनि त दाम चढाएको चढाएछन्, मेरो निम्ति मलाई भ्रमणमा बोलाइदिनु पर्यो हजुर भनेर। यो प्रवृत्तिबाट मुक्त हुनलाई र महाराजले जसरी कसैलाई पनि निषेध गर्नुभएको छैन, एउटा शालीनता, सभ्यता र तपाईँको देशभक्त त तपाईँहरूले अब राजाबाट सिक्नुपर्ने रहेछ नि। इतिहासमा साना साना घटना कुराहरू कोट्याएर यो देशको गौरवशाली इतिहासलाई तोडमोड गरेर बदनाम गराउने हिँड्ने तिमीहरूको हरेक नेताहरूको हिसाब नेपाली जनताले गर्नेछन्। म देख्दैछु बाबुराम भट्टराई तराईतिर गएर बौलाउँदै थिए। तिमीलाई अस्ति नक्सालमा बसन्त विक्रम पाण्डे भन्ने मेरो अभिनय मित्र दाईले लगेटेको याद होस्। तिमीले भने जसरी यो देशको नक्सा चेन्ज हुँदैन बाबुराम भट्टराईजी, तिमीले भने जसै गरी नेपाली सेनाको लोगो चेन्ज हुँदैन, हामी हुन दिँदैनौँ। तिमीले भने जसै गरी यो देश परिवर्तन हुँदैन, तिम्रा श्रीमतीले भने जसै गरी यो देश खारेज गर भने जसरी यो हुँदैन। यो देशबाट तिमीहरू चाहिँ लखेटिन्छौ, हर सजाय चाहिँ तिमीहरू चाहिँ ग्यारेन्टी पाउँछौ। यो आन्दोलन देशभक्तहरूको आन्दोलन हो। यो विरुद्ध टक्राउन खोज्ने कुनै पनि शक्तिहरू परास्त हुनेछन्। आगामी 15 गते राष्ट्रवादीहरूको देशभक्तहरूको राष्ट्रिय झन्डा बोकी आन्दोलन हुनेछ। हेर्दैछौँ जनताको आन्दोलनलाई चुनौती दिने कुन चाहिँ त्यस्ता काला बजारी गर्ने देशद्रोही राष्ट्रघातीहरू होलान्, कसले चाहिँ उनीहरूलाई साथ दिँदो रहेछन्। अब त डिजिटल मिडियाको जमाना छ, सम्पूर्ण अनुहार नेपाली जनताले हेर्नेछन् र तिनलाई सजाय दिनलाई तयार भएर बस्नेछन् भन्दै म आगामी 15 गतेको कार्यक्रमलाई तयार हुनलाई र हाम्रा जनताको आन्दोलनको सामना गर्नलाई तपाईँहरूलाई चुनौती दिँदै बहुदलपछि 2046 सालपछि त्यसैलाई चाहिँ नामेट गराउने काम यी दलहरूले गरे। यिनीहरू हरेक कुर्सी पाउनलाई, हरेक प्रधानमन्त्री मन्त्री पाउनलाई लम्पसार परेर भारत जान थाले। यसको पछिल्लो ज्वलन्त उदाहरण दृष्टान्त भनेको सरकार परिवर्तन हुँदैन, भारतले यसमा खासै महत्त्व दिएको छैन भनेर अहिलेको परराष्ट्र मन्त्रीले आएर आफ्नो स्टेटमेन्ट दिनुभएको छ। याद गर्नुहोस् है, यो कति महत्त्वपूर्ण कुरा छ। भनेको अर्थ नेपालको हरेक सरकार परिवर्तनमा विदेशीको चलखेल रहेछ भन्ने कुरो अहिलेका राष्ट्रपतिले त्यो पुष्टि गरे, के अरे सरी परराष्ट्र मन्त्रीले त्यो पुष्टि गरेकी छिन्। हामी चाहन्छौँ जस्तै अमेरिकाले एमसिसी लागू गर्न खोज्यो नेपालमा, म त्यसमा अमेरिकाको फल्ट देख्दिनँ। हामी पनि उसको अलास्का भन्ने प्रान्त नै नेपालमा गाँस्ने चाहौँ न त, त्यो त हाम्रो खुबीको कुरा हो नि। जस्तै हामी भारतीय बन्दरगाह, भारतीय समुद्रसम्म नेपालको भूभाग पुर्याउनु पर्छ भन्ने रणनीतिले हामी भोलि जाऊँ न त, त्यो खालको एउटा उनीहरूसँग सम्झौतालाई जाउँ न त। तर गरेनौँ नि हामीले। हामीले के गर्यौँ 46 सालपछि भने जसरी हुन्छ मलाई प्रधानमन्त्री दिनुहोस्, म महाकाली बेचिदिन्छु, मलाई प्रधानमन्त्री दिनुहोस्, मलाई यति पैसा दिनुहोस्, होइन म के अरे कोशी सम्झौता गर्छु, म अरुण दिन्छु, म एमसिसी पास गराउँछु, तपाईँले जे जे भन्नुहुन्छ सबै मान्छु, तर कुर्सी र प्रधानमन्त्री मलाई चाहिन्छ। यतिमा सीमित भयो नि त 46 सालमा। उहाँको भनाइमा मैले अघि यही पुष्टि गर्न खोजेको, लामो कुरा दिन खोजेको होइन। त्यसकारणले भारतले भारतकै लागि काम गर्ने हो, चाइनाले चाइनाकै लागि काम गर्ने हो, अमेरिकाले अमेरिकैको लागि काम गर्ने हो, नेपालले नेपालको लागि काम गर्ने हो। यो सबै कुटनीतिमा भर पर्छ, जुन विगत अहिलेको 35 वर्षदेखि नेपालले त्यो भूमिकै निभाउन सकेन। दलाली र विदेशीको आशीर्वाद बाहेक र नेपाली जनतालाई जालझेल पारेर उनीहरूले ढाँटेर ठगेर देशमा लुटतन्त्र मचाउनु बाहेक, राष्ट्रघात गर्नु बाहेक, भ्रष्टाचार गर्नु बाहेक अरू केही गरेनन्। त्यसैले अहिले भएको यो जनविद्रोह देश र जनताको लागि हो। अब आउने शासनले राजा आइसकेपछि तपाईँको शासन गर्ने नेपाली जनताले नै हो, कोही आत्तिनु पर्दैन। हिजो पनि नेपाली जनताले नै गरेका हुन्। हामी आज विशेष सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पार्टीहरू र बालबाला सरकारका प्रधानमन्त्री रहेको नेकपा एमाले किन र के को लागि आन्दोलन गर्दैछ?
यसो हेर्दाखेरि दक्षिणको इसारा हुन्छ, तर भित्र हेऱ्यो भने पश्चिमको इसारामा हाम्रो धर्म संस्कृतिदेखि लिएर अर्थव्यवस्था सारालाई चौपट पार्ने षड्यन्त्र यिनीहरू मतियारहरू। आज यो देशका जनताहरू देश भनेर जुन एउटा पीडा बोकेर सबै ओर्लिरहेछन्। जस्तो मैले कसरी हेर्छु भन्दाखेरि जुन राजा त्यो पोखराबाट फिर्ती सवारी भइबस्दाखेरि जुन स्वागतमा जनताहरू आए, त्यो जनताहरू देशको लागि भनेर आएको, देशको पीडालाई आएको होइन। यदि यिनीहरूले राम्रोसित काम गरे भए यिनीहरूलाई तर्सिनुपर्ने कुनै पनि आवश्यकता थिएन, यिनीहरूलाई आफू त्रसित हुनुपर्ने कुनै पनि आवश्यकता थिएन। तर उनीहरूलाई थाहा छ कि हामीले गलत गरेका छौँ, गलत गरेका छौँ। अनि गलत गरेपछि यिनीहरू के छ भन्दाखेरि डिफेन्सिभ मोडमा यिनीहरू गइरहेछन्। होइन भने यिनीहरूलाई त गर भनेर त नेपाली जनताले छोडेकै हो नि। गएको 2 वर्ष अघिको चुनावमा पनि त सबैलाई जिताएर मत दिएर पठाएकै हो नि। त उनीहरूले किन गर्न सकेनन्? र एक्लो कुरा गर्दाखेरि सबैले देश खतम छ भन्छ। मलाई एउटा पूर्व प्रधानमन्त्री उप प्रधानमन्त्रीले स्वामीजी देशको अर्थव्यवस्था के छ भनेर सोद्धाखेरि मलाई रुन मन लाग्यो।
नेपालको उप प्रधानमन्त्री भइसकेका मान्छेलाई देशको अर्थव्यवस्था बारेमा थाहा छैन होला। यदि थाहा छैन भने उनीहरूले कुन किसिमको नेतृत्व लिइरहेछन् त, कुन किसिमको नेतृत्व गरिरहेछन्? हामीले त पाइला पाइलामा नेपालको अर्थव्यवस्था कसो गइरहेछ, नेपालको धर्म संस्कृति क्षेत्र कसरी गइरहेछ, नेपालको युवा पिँढीलाई कसरी मोडिरहेछन्, कसरी शिक्षा क्षेत्रलाई विकृत बनाइरहेछन्, कसरी न्याय र कानुन व्यवस्थाको धज्जी उडाइरहेका छन्, यो सब कुरा त हामीले त पाइला पाइलामा विश्लेषण गरिरहेछौँ अनि समय समयमा भाइहरू जस्तै मिडियामा आएर हामी बोलिरहेछौँ। यदि म त यो युट्युबलाई त युट्युबर भाइहरूलाई त म धेरै धन्यवाद किन दिन्छु भन्दा, नत्र भने हामी जस्ता सुवेदी जस्ता अभिषेकजी जस्ताको आवाज त कसैले सुन्दै सुन्दैनन्। किन मूलधार मिडियाले जुन जुन दूतावासले भन्छ उही उही मान्छेलाई यिनीहरूले चाहेर पनि नचाहेर पनि उसैलाई बोलाउने भए, हाम्रो त कतै पनि आवाज पुग्दैन। अहिले त तपाईँहरूले गर्दाखेरि कमसेकम जनताले हाम्रो आवाज सुनिरहेछन् र एउटा विद्रोहको चाहिँ भावना, हामीहरूको विचार भनेको के हो भन्दाखेरि एउटा स्कुल अफ थट हो। अहिले हामीले जुन दिइरहेछौँ विचार, म दिन्छु, अभिषेकजी दिनुहुन्छ, सुवेदी दिनुहुन्छ, सुवेदीजीहरूले दिनुहुन्छ, यो एउटा स्कुल अफ थट हो नेपालमा कि नेपाली जनताको मानसिकता यो दिशामा गइरहेको छ। त आज प्रश्न के छ भन्दाखेरि राष्ट्रको अस्तित्वको प्रश्न छ। हाम्रो अस्तित्व रहने कि नरहने, यो हाम्रो चाहिँ के हो भन्दाखेरि हामी यो त हाम्रो चाहिँ एक्जिस्टेन्सको कुरा छ, यहाँ हाम्रो जीवनयापनको कुरा छैन, अस्तित्वको कुरा छ, देशको अस्तित्वको कुरा छ। र हिजो जुन हाम्रा पुर्खाहरूले हामीले एउटा गौरवशाली इतिहास साथ एउटा गौरवशाली देश थमा दिएर दिनुभएको थियो, अब हामीले हाम्रो सन्ततिलाई त्यो गौरवशाली इतिहास दिने कि नदिने उसमा उनीहरूको उत्तराधिकारको रूपमा यो प्रश्न हामीसित छ। र राष्ट्रको अस्तित्व रहने कि नरहने, भोलि हामी प्यालेस्टाइन जस्तो शरणार्थी भएर दौडिने हो कि वा चाहिँ आफ्नै घरको आफ्नै बाउको विरुद्धमा लागेर हामीहरू चाहिँ अहिले अरू देश इराक हेर्नुहोस्, सिरिया हेर्नुहोस्, लिबिया हेर्नुहोस्, होइन अफगानिस्तान हेर्नुहोस्, यो हाम्रो अगाडि नै प्रत्यक्ष छ। र हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि निर्णय हाम्रो हातमा छ। हामीले भोलिको भविष्यको नेपाल कस्तो बनाउने, भोलिको भविष्यको नेपालको नेतृत्व कस्ता व्यक्तिहरूलाई दिने र ती नेतृत्वलाई हामीले खोज्ने कि नेतृत्वले हामीलाई खोज्ने, यो एउटा बडो गम्भीर प्रश्न छ। नेतृत्व भनेको तपाईँ हामीले खोज्नुपर्छ। को मान्छेले सच्चा एउटा चाहिँ चिन्तन गरिरहेछ, देशप्रति भक्ति भावले कुन चाहिँ मान्छे भरिरहेछ र कसले चाहिँ यो देशलाई अगाडि बढाउन सक्छ। कसित सत्ता प्राप्तिका चाहिँ योजनाहरू सबैसित होलान्, तर हामीहरू भनेको देश बनाउने योजना बोकेर आएका मान्छेहरू हौँ। हामीसित यो राष्ट्रलाई कसरी आर्थिक रूपले, कला संस्कृति रूपले, होइन कृषिको उसमा, कृषिमा, उद्योग व्यापारमा, पर्यटनमा कसरी हामीले यो देशलाई समृद्ध बनाउन सक्छौँ र कसरी सामरिक रूपले यो देशलाई शक्तिशाली बनाउन सक्छौँ। किनकि आजभन्दा केही समय अघि विश्वमा दुईटा साम्राज्यवादी शक्तिमा एउटा भारतमा शासन गरिरहेको ब्रिटिस थियो, एउटा यहाँ गोर्खा थियो। यो पनि साम्राज्य, हामी साम्राज्यवादी शक्ति हौँ। कुनै समयमा हामीहरू सारा विश्वसित लडेर बसेका हौँ र सारा विश्वलाई हामीले इभन त्यो ग्रेट ब्रिटेन भन्नेलाई पनि हामीले फाइनेन्सियली सपोर्ट गरिरहेका थियौँ। तर आज हाम्रो स्थिति के छ भन्दा हाम्रो देशलाई मङ्गन्ते बनाएका छन्। त्यो गौरवशाली इतिहासलाई हामीले बोकेर पुनः स्थापना गर्ने कि नगर्ने, हामीले हाम्रो अस्मितासित खेलवाड गर्नेलाई दण्ड दिने कि नदिने। म यो दण्डको कुरोमा एउटा कुरो के भन्छु भन्दाखेरि शासन भनेको कुरो कठोर दण्ड व्यवस्थाले हुन्छ, तर कठोर कठोर दण्ड व्यवस्था आफ्नो विरोधीहरूलाई गरिँदैन, राष्ट्रका विरोधीहरूलाई, राष्ट्रप्रति अपराध गरेका राष्ट्रद्रोहीहरूलाई, विदेशीको एजेन्डा बोकेर विदेशीका एजेन्ट भएर दाल र दलाली र दासत्व बोकेका ती व्यक्तिलाई जसले यो देशको एउटा एउटा पललाई कुठाराघात गरेर नष्ट गरेर भोलिको भविष्यलाई कालो अँध्यारो बनाउने प्रयास, तिनीहरूलाई हामीले कठोर दण्ड दिने कि नदिने। यो देशमा भ्रष्टाचार गरेर, यो देशमा चाहिँ हालिमुहाली गरेर आज हामीलाई जुन किसिमको अनुकूल भविष्यमा पुऱ्याएका छन् ती व्यक्तिहरूलाई हामीले दण्ड दिने कि नदिने, यो जनताले सोच्नु पर्यो। र यो आगामी दिनमा जुन एउटा राज संस्थालाई पुनर्स्थापना गर्ने, श्रीपेशलाई अगाडि ल्याउने भन्ने कुरा छ, त्यसमा तपाईँ हामी सबै एकजुट हुनुपर्छ। होइन भने यो अहिले जुन किसिमको ऊर्जा जागृत भएको छ, यो फेरि ऊर्जा जागृत हुनलाई यो देशै रहेन, ऊर्जा जागृत होला है त। त्यसकारण तपाईँ हामी सबैले यो कुरालाई एकदम मनन गर्नुपर्छ।
केही प्रश्न सोध्न चाहन्छु। जस्तै यहाँले जुन दण्ड सजाय दिनुपर्छ भ्रष्टाचारीलाई भन्नुभयो, अहिले चाहिँ समग्र व्यवस्था परिवर्तनकै कुरा छ, परिवर्तनकै विषयमा अहिले कुरा छ, यो व्यवस्थै फाल्नुपर्छ भन्ने छ। जस्तो तपाईँले भनेको दण्ड सजाय त यही गणतन्त्रमा रहेर पनि कतिले त सुधारियो गणतन्त्र नै विकल्प हो भन्ने पनि छन्। यही गणतन्त्र सुधारेर पनि त ती भ्रष्टाचारीहरूलाई अथवा त्यो कानुनभित्र चाहिँ कठघरामा उभ्याउन सकिन्छ होला नि, किन फेरि राज संस्थाको प्रस्तावना गर्नु पर्यो?
राज संस्थालाई हामीले जुन प्रस्ताव गरिरहेछौँ राष्ट्र त चाहिन्छ भन्ने कुरामा नेपालमा कुनै पनि सरकारको वा चाहिँ राष्ट्रको प्रमुख जुन छ त्यो दलको मान्छे भयो, उसले निस्वार्थ भावले देशको हित चिन्ता गरिरहेको छैन र राष्ट्रिय एकताको केन्द्रको रूपमा वा राष्ट्रिय एकताको मिहोको रूपमा त्यो संस्था जुन राष्ट्रपति प्रणाली छ त्यसले चाहिँ जनताको अभिमत, विश्वास र आस्था जागृत गराउन सकिरहेको छैन। र अहिले जति पनि यो दलका कुकृत्यहरू छन् भइरहेछन् त्यो तपाईँ हामीसित कसैसित पनि लुकेको छैन कि नेपालको न्याय व्यवस्थामा कसरी दलको भागभन्डा लगाइरहेछ भनेर, नेपालमा कसरी न्याय व्यवस्थाको एउटा न्यायको सिद्धान्तलाई कसरी तिलाञ्जली दिएर पार्टीको चाहिँ हित चिन्ता गर्ने र पार्टीको कार्यकर्ता भएर न्यायाधीशमा जाने र पार्टीकै भागभन्डामा बसेर न्याय सम्पादन गर्ने जुन प्रक्रिया चलिरहेछ यो त स्वच्छ र शुद्ध न्यायपालिकाको सिद्धान्तको सर्वथा विपरीत छ। अनि हामीले यो दण्ड व्यवस्था किन देखिरहेछैनौँ भन्दाखेरि यदि कुरा सबैतिर मिल्यो भने राति 12 बजे पनि अदालत खुलेर निर्णय भइरहेछ, यदि कुरा मिलेन भने महिनौ महिना वर्षौँ वर्ष कुनै कुराहरू छ भने त्यो मुद्दा चल्या चलै गर्छ। त त्वरित न्यायको सिद्धान्त त जसले पनि मान्छ नि, न्याय त तुरुन्त हुनु पर्यो र यो देशलाई घात गर्ने अपराधीहरूलाई दण्ड दिने अहिलेको व्यवस्थामा कुनै पनि सम्भावना देखेन, किनकि सबैले भागभन्डा गरेर।
तर यस्तो छ नि त, फेरि 240 वर्ष त राज संस्था नै थियो नि त, राजाले नै रुलिङ गर्नुभएको थियो। यदि त्यति बेला आर्थिक सांस्कृतिक सबै कुराहरू यदि जनअपेक्षा भइदिएको भए त 240 वर्षलाई त त्यसरी चाहिँ राजालाई फाल्नुपर्ने स्थिति थिएन होला, लोकतान्त्रिक गणतन्त्रलाई फेरि पुनः फेरि ल्याउनु पर्ने थिएन होला, र फेरि किन पछाडि जाने त हामी?
एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। पहिलो त हामीले बुझौँ 240 वर्षको शासन व्यवस्थामा राजाको प्रत्यक्ष शासन कति वर्ष थियो, हामीले इतिहास पढ्नुपर्छ। पृथ्वीनारायण शाहले कति वर्ष शासन गर्नु र पृथ्वीनारायण शाहको शासन व्यवस्थामा अवस्था के थियो। राष्ट्र एकीकरणमै उहाँको सारा जीवन व्यतीत भयो र अल्पायुमै उहाँको निधन भयो। त्यसपछिको उहाँको जुन नाबालिग सन्तानमा कसले चाहिँ रिजेन्ट भनेर चाहिँ कसले शासन गर्यो भन्दा बहादुर शाहले। बहादुर शाहको शासनमा पनि नेपाल एकीकरणमै समय गयो। राजेन्द्र लक्ष्मणले शासन गर्नुभयो, त्यतिखेर पनि नेपालको एकीकरणमै शासन गयो।
75 वर्ष एकीकरण नै गएको।
त्यसपछिको समयमा पनि भीमसेन थापाले 30 वर्ष शासन गर्दा पनि यो राष्ट्र एकीकरणमै गयो भनेपछि अनि त्यसपछि एक वर्ष 104 वर्ष राणाको शासन लाग्यो। राणाकाललाई अहिले अपव्याख्या गरे मात्र, राणाकालमा थाहा छ तपाईँहरूलाई दक्षिण एसिया होइन कि एसियामा पहिलो चाहिँ जलविद्युत आयोजना नेपालमा थियो, नेपालमा रोपवे थियो, यो कतै नभएको सुरुङमार्ग नेपालमै थियो। र नेपालले 1990 सालको महाभूकम्प, अहिलेको भूकम्प त अस्ति 74को के गएको थियो र त्यतिखेर महाभूकम्पमा एक पैसा अन्तबाट सहयोग नलिएर आफूलाई पुरा आफ्नो खुट्टामा उभ्याएको थियो। म त त्यो काललाई स्वर्णिम काल भन्छु आजको कम्पेरिजनमा। त्यसपछि 2007 सालपछिको सत्ता परिवर्तन हेर्नुहोस् तपाईँले, 10 वर्ष त सत्ता परिवर्तनको लडाइँ लड्यो, इतिहास पढौँ हामी है त। 6-6 महिनामा 9-9 महिनामा भारतीय सचिव चाहिँ आएर यहाँ चाहिँ हाम्रो मन्त्री परिषदको मिटिङमा बस्ने, भारतीय सेनाहरू चाहिँ हाम्रो यहाँ चाहिँ बस्नै पर्ने स्थिति र हाम्रो जुन शक्तिशाली सेना थियो त्यसलाई काँटछाँट गरेर एकदम सानो सेना बनाएर निर्बल बनाइएको थियो। 2017 सालबाट 2028 सालसम्म मात्रै राजाको प्रत्यक्ष शासन चल्यो, जसमा जे विकासका पूर्वाधार खडा भए त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसपछि राजा वीरेन्द्रको शासनकालमा 2036 सालसम्मको एउटा पञ्चायतको एउटा पार्ट छ र 36 सालदेखि 46 सालकोमा पञ्चायतको अर्को पार्ट छ, जसमा अलिक करिब बालिक मताधिकारको उसमा हाम्रो एक प्रकारको एकदलीय संसद शासन व्यवस्था लागेको हो। त त्यो व्यवस्थामा तपाईँले सानो, तपाईँ हामीलाई भर्खरै आवाज आयो प्लेन उडेको, त्यो पञ्चायत व्यवस्थामा जसको जतिखेर चाहिँ 40 करोड 50 करोडको बजेटमा चाहिँ बजेट बन्थ्यो देशको, त्यो व्यवस्थामा बनेको तपाईँले एयरपोर्ट हेर्नुहोस् र अर्बौँको लोन लिएर त्यो एयरपोर्टलाई एक्सटेन्ड गरेको हेर्नुहोस् है त। तपाईँ भित्र छिरेछ तपाईँले गुणस्तर हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ।
अब अहिले चाहिँ राज संस्थाको जुन लहर चलेको छ नि, यो वास्तविक आवश्यकता भन्दा पनि अहिले दलहरूको वितृष्णा र विषवमन हो भनेर भनिन्छ कि यसलाई कसरी,
होइन, यसलाई वितृष्णा र विस्मरण भन्दा पनि यिनीहरूको चरम असफलता र यिनीहरूको राष्ट्रप्रति धर्म संस्कृतिप्रतिको द्रोह र नेपालीहरूको भविष्यलाई जुन यिनीहरूले अन्धकारमय बनाएछन् त्यसको प्रतिको विरोध हो, यो विद्रोह हो होइन। र यसमा विकल्प हामीसित के छ भन्दाखेरि राजा आएपछि देश बच्छ भन्ने छ। यो एउटाको निश्चित कुरा के छ होइन।
के छन् आधारहरू, केही आधार बताइदिनुहोस्।
म एउटा तपाईँलाई मनोवैज्ञानिक कुरा भन्छु। सपोज म युवा थिएँ जब तपाईँहरूको उमेरको थिएँ नि, त्यतिखेर अब घरमा मलाई बाबुआमाले गाली गरिदियो भने रिस उठ्यो भने मैले ढोका फोडिदिन्थेँ क्या, एक लात हानेर ढोका फोड्थेँ। त्यो प्रायः सबैले गरे हुन्छ। घरमा जम्मै चाहिँ बाहिरका लुतेहरू घरमा दादा हुन्छन्, म पनि बाहिर झगडा नगरे घरमा चाहिँ म रिस पोख्थेँ। अहिले त्यही कुरा मेरो छोराले गर्दा मेरो मन कटक्क खान्छ। अनि मलाई के लाग्छ भन्दाखेरि जस्तो मेरो इन्डस्ट्री छ भने इन्डस्ट्रीमा मैले एउटा सानसानो कुरा नोट गरेर हुन्छु, किन मलाई त्यसको पीडा छ, त्यो मैले सिर्जिया हो। त्यही कुरा मेरो छोरालाई नहुन सक्छ। त अहिलेको अवस्थामा मुलुकको जुन अवस्था छ यो जति राजालाई पोल्छ, तपाईँ हामी जस्ता देशभक्तलाई पनि पोल्छ होला, तर अरूको अगाडि चाहिँ पोलाइ त्यो चाहिँ एउटा हामीले त्यसलाई चाहिँ तुलना गर्न चाहिँ मिल्दैन। र त्यही आधारमा निराश भएर नेपाली जनताले गणतन्त्र ल्याउँदा पनि त नेपालीले स्वीकारेको हो नि त। एउटा शाहवंशको यत्रो परम्परा, उसैको then, उसैको चाहिँ आर्जेको देशलाई हामीले गणतन्त्र घोषणा गरेर रामवरण यादवलाई राष्ट्रपति बनाएर दीपावली गर्ने त नेपाली जनता हो नि, सुम्प्या हो नि त, ल गर नि त तिमीले भनेर। यो पनि ठिक छ। हाम्रो अभिष्ट त देश बनाउने हो, नसकेर र आज आएर देशकै अवस्था, देशकै अस्तित्व, देशको भविष्य अन्धकारमा परेको हुँदाखेरि अब नेपाली जनताले यो चाहिँ टु मच, अब चाहिँ यो अति हुन्छ, अब यसपछि हामी चाहिँ अगाडि बढेनौँ भने देश चाहिँ रहँदैन होला भन्ने पीडाले नेपाली जनता आएका छन् र म पनि त्यही भावनाले गएको छु।
सर, जस्तो अहिले पछिल्लो समय तपाईँहरू जसरी आन्दोलन गरिराख्नु भएको छ, तर नेपाली जनता अथवा धेरै जस्ता मान्छेहरू केमा विश्वस्त छैनन् भन्दाखेरि तपाईँहरूको एजेन्डा, तपाईँहरूको एकसूत्री एजेन्डा हो राजालाई ल्याउने मात्र, अरू विकासका एजेन्डाहरू के छन्, देश बनाउने एजेन्डा के छ, हजारौँ युवाहरू देशबाट बाहिर गइरहेका छन्, तिनीहरू रोक्ने एजेन्डाहरू त तपाईँहरूमा देखिँदैन नि।
तपाईँहरूले सोध्नुहोस्, मैले अहिले भने हामीहरू जुन टिम खडा गरिरहेछौँ, हामीसित सत्ता परिवर्तन एकातिर छ भने राष्ट्र निर्माणको एजेन्डा बोकेर आएको छौँ हामी।
एकसूत्री एजेन्डा मात्र चाहिँ।
राष्ट्रको लागि कसरी चाहिँ हामीले अहिले मैले भने त आर्थिक रूपले हामीले यो देशलाई, सामाजिक रूपले हामीले यो देशलाई औद्योगिक रूपले कसरी अगाडि बढाउने, नेपालको कृषि तन्त्र, नेपालमा रोजगार कसरी पैदा गर्ने, नेपालको व्यवसायमा पर्यटन व्यवसाय सबभन्दा मूल व्यवसाय हो, नेपालका चाहिँ नदीनालालाई कसरी हामीले स्रोतलाई चाहिँ व्यवस्थापन गर्ने, नेपाललाई कसरी हामीले चाहिँ अगाडि बढाउनलाई नेपालका खनिज पदार्थहरू, खानीजन्य पदार्थहरूलाई हामीले कसरी चाहिँ चलनमा ल्याउने, मतलब खानी चलाउने, यो सब कुराहरूमा हामीसित प्लान छ। हामी अरू जस्तो अहिले सत्ताको लडाइँ मात्रै लडिरहेका छैनौँ, हामीहरू एक प्रकारले दिनौँ मिटिङ बसिरहेछौँ र हामीसित एउटा प्रारूप हामीले के बनाएको छ भन्दाखेरि भोलिका दिनमा यदि गुरु गोरखनाथको कृपाले सत्ता हामीहरूको हातमा यो देशलाई हामीले कसरी अगाडि बढाउने, हाम्रो प्रमुख चिन्तनको विषय त्यो छ। यदि हिजो जस्तै यिनीहरूले नै गरेका कर्महरू हामीले गऱ्यौँ भने त हामीले किन टाउको दुखाउनु पर्यो, किन आउनु पर्यो? त्यति त इमान्दार हामी आफूसित र नेपाल आमाप्रति हुनुपर्छ है। हामी सबै नेपालीहरू सत्ता प्राप्ति हाम्रो अभिष्ट होइन, हाम्रो अभिष्ट हो यो देशलाई सुरक्षित राख्ने र विकसित र समुन्नत बनाउने। विकसित र समुन्नत बनाएपछि मलाई चाहिँ नि व्यक्तिगत रूपले सोच्दाखेरि एउटा मलाई यो पी गोलाटी भन्ने एउटा एसियन डेभलपमेन्ट ब्याङ्कको एउटा ऊ आएको थियो कन्सल्ट्यान्ट, उसले मलाई भने तपाईँ जस्तो मान्छे त अमेरिका हुनुपर्ने। अनि मैले भने हामी अमेरिका किन जाने, हामीले नेपाललाई यस्तो बनाउनु पर्छ, ती अमेरिकनहरू यहाँ काम गर्न आउन्न, ती जर्मनीहरू काम गर्न आउन्न, ती कुहिरोहरू यहाँ काम गर्न आउन्न हामी कहाँ, र हामीले सक्छौँ त्यो कुरा गर्न। मलाई एउटा त्यति आत्मविश्वास छ कि गुरु गोरखनाथको कृपाले हामीले ठाउँ पायौँ भने हामी गरेर देखाइदिन्छ। नेपालीले संसारमा गर्न सक्ने केही पनि छ। हामी त जातै योद्धा, हामी त युद्धमै जन्मिया जात हो, हाम्रो त रगतमै युद्ध छ भने अर्थको युद्ध लड्न जुनले चाहिँ खुकुरीको धारमा लडेर यत्रो खडा गर्यो भने अर्थमा लडाइँ लड्न मलाई त कुनै ठुलो कुरो लाग्दैन। त्यहाँ हामी प्रत्येक नेपालीमा त्यो क्षमता छ। मात्र एउटा कुरा के भन्दाखेरि सरकारले व्यवस्थापकको भूमिका खेल्नुपर्छ, सरकारले प्रशासनिक भूमिका खेल्नु हुँदैन भन्छु म। म्यानेजर अङ्ग्रेजीमा भन्दा व्यवस्थापकको भूमिका खेलेर नेपालमा उद्योग व्यवसाय व्यापार फस्टाउने वातावरण हामीले बनाउनु पर्छ र त्यसको ठोस योजना हामीसित छ।
जस्तो इतिहासमा हामीले सत्ता परिवर्तनका कुरा हेर्दाखेरि ठुलो रगतका खोला बगेर मात्र सत्ता परिवर्तन भएको देखिन्छ। 62-63को आन्दोलनमा पनि धेरै मान्छेले रगत बहे, थुप्रै मान्छेहरू शहीद भए र गणतन्त्र आयो, राज संस्थाको अन्त्य भयो। अब तपाईँहरूले यो व्यवस्था चेन्ज गर्नको लागि फेरि खोला, रगतको खोला बगाउनुहुन्छ कि यो शान्तिपूर्ण तरिकाले त ध्यान गरेर त सत्ता परिवर्तन हुँदैन, अथवा गोरखनाथले भने जस्तो तपाईँले त्यो कृपाले त सत्ता व्यवस्था चेन्ज हुँदैन होला नि। के गर्नुहुन्छ तपाईँहरूले चाहिँ चेन्ज गर्नुहुन्छ सत्ता परिवर्तन गर्न रगतको खोला बग्ने स्थिति आउला त सर?
आशिषले एक त्यसको केमिस्ट्री अर्कै छ है, आशीर्वादको केमिस्ट्री अर्कै छ, त्यसले हामीलाई ऊर्जा दिने हो, हामीलाई विवेक दिने हो है त। र यो देशमा सत्ता परिवर्तन यदि सबै जनता उठ्ले भने रगतको खोलो बगाउनै पर्दैन। जनशक्ति नै महाशक्ति हो। यदि जनता उठ्यो एकैचोटि भने हामी एकै दिन एकै रात आज उठौँ, आजैको रातमा यिनीहरूलाई सबलाई ठाउँमा ल्याइदिन सक्छौँ।
सत्य सत्य।
उठ्नु पर्यो, यसमा कसैलाई मार्नु पर्दैन है त, कसैलाई यहाँ चाहिँ गोली चलाउनु पर्दैन, जनता जाग्नु पर्यो।
यदि जनताले यो कुरा अठोट गर्ने कि यो देशलाई हामी परिवर्तन गर्छौँ र मेरो भोलिका सन्ततिलाई शरणार्थी जीवन जिउन बाध्य हुने जुन स्थिति बनिरहेछ त्यो हामी हुन दिँदैनौँ र हाम्रो धर्म संस्कृति अर्थ जुन किसिमले नसिया छ त्यो हामी नष्ट हुन दिँदैनौँ भनेर यदि हामीले अठोट गऱ्यौँ भित्र, त्यो अठोट पनि मैले अहिले भने जस्तै उनको कृपा चाहिन्छ कि त्यो भावना आउनु पनि। र मलाई त कस्तो लाग्छ भन्दाखेरि मैले आफ्नो दृष्टिले के लाग्छ भन्दा यो संसारमा ट्रम्प आउनु पनि यो देशको भविष्यलाई प्रभुले त्यसलाई जिताइदिए जस्तो लाग्छ मलाई। किनकि त्यसलाई आउने बित्तिकै यो युएसएड भन्ने एउटा आपराधिक संस्थालाई चाहिँ बन्द गरायो नि।
त्यो अदालतले खुला गरिसकेको छ त्यो विषय।
तर अदालत होइन, नेपालको अदालतले खोल्यो होला, अमेरिकाको अदालतले खोल्यो होला, तर अमेरिकाको राष्ट्रपतिको जुन पावर छ नि त्यो पावरले उसले यसलाई चाहिँ बन्द गरिरहेछ।
एमसिसी पनि कार्यान्वयनमा आउने भइसक्यो, अमेरिकन अदालतले खोलिसक्यो।
उसले चाहिँ जथाभावी हुन चाहिँ दिँदैन जुन किसिमले बात, किनकि उनीहरूको पनि अर्थको कुरा आइरहेछ यहाँ। त मैले के लाग्छ भन्दा तपाईँ हामी नेपाली जनताहरू जागृत भयौँ भने नेपाल अवश्य पनि परिवर्तित हुन्छ र शान्तिपूर्ण तरिकाले सत्ता हस्तान्तरण हुन्छ र हुनैपर्छ। यो 603 राजा पालेर बस्ने देशको सामर्थ्य पनि छैन र देशलाई हामीले त्यो दिशातिर लैजान पनि दिनु हुँदैन।
तर तपाईँहरूको गतिविधि हेर्दा त्यस्तो देखिँदैन सर। जसरी तपाईँको अस्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन मास देखियो, पछिल्ला आन्दोलनहरूमा तपाईँको फितलो हुँदै गएको छ, झन् झन् कमजोर हुँदै गएको छ। तपाईँहरूको कमान्डर जो तोकियो नवराज सुवेदी, उहाँमाथि प्रश्न चिन्ह उठेको छ। अरूलाई युवा युवा भन्ने आफै 86 वर्षको बुढालाई ल्याएर चाहिँ हाम्रो कमान्डर बनाउने भन्ने ढङ्गका कुराहरू उठिरहेछन्। स्वीकार्य अवस्था छैन, चारैतिर मुख फर्काएर बसेको छ तपाईँहरूको जो राजतन्त्र फर्काउने अभियानवालाहरू, तपाईँहरूमै केन्द्रित छैन नि त यो विचार, एउटै ठाउँमा केन्द्रित छैन।
तपाईँ माओवादी पार्टीमा जानुहोस् या नेपाली काङ्ग्रेसमा जानुहोस्, त्यहाँ पनि दुई धार छ, राजतन्त्र मान्ने नमान्ने। माओवादी केन्द्रमा पनि एक धारले नेपाल बचाउने हो भने राजतन्त्र स्वीकार्नुपर्छ भन्ने छ, नमान्ने पनि छन्। यो दुई धार तिन धार जहाँ पनि हुन्छ जबसम्म सत्ता अभिष्ट छ। हाम्रो अभिष्ट देश छ, हाम्रो अभिष्ट देश भएकोले हामीहरू त्यो विषयमा एकजुट छौँ र त एक ठाउँमा उभिया छौँ। यहाँ अहिले पार्टी जस्तो स्थिति भए त हामी पार्टीको पछाडि लाग्थ्यौँ नि त, हामी पार्टी कार्यालयमा गएको छैनौँ नि। हामीले तपाईँहरूसित यहाँ कुरा गर्न खोजिरहेको छौँ कि तपाईँको माध्यमबाट हामी नेपाली जनतालाई के भन्नु पऱ्यो भन्दाखेरि नेपालको झन्डा मुनि एक हुनुहोस्, कुनै पार्टीको झन्डा पछाडि नआउनुहोस्। नेपालको चन्द्र सूर्य तपाईँ हाम्रो सबैको हो र चन्द्र सूर्यको पछाडि हामी एकजुट हुनुपर्छ। भोलिका दिनमा असल मान्छेलाई नेतृत्व ल्याउने भूमिका पनि तपाईँ हाम्रो हो। हामीले कस्ता मान्छेलाई चुन्छौँ? हामीले त्यही एक चोक्टा मासु, एक पोका रक्सी र 2000 रुपियाँमा भोट दिने नेचर छ हाम्रो भने फेरि भगवान्ले नै हामीलाई बचाउन सक्दैन। हामीले आफूलाई सुधारेर हामीले असल मान्छेलाई नेतृत्वमा ल्याउँछौँ भने भोलिका दिनमा बाध्य भएर असल मान्छेलाई मात्रै चुनिनुपर्ने स्थिति, टिकट दिनुपर्ने स्थिति आउँछ। त तपाईँ हाम्रो हातमा छ कि भविष्य।
हस्।
धन्यवाद।
बडो दोहोरी नै चल्यो है एकछिन त। हरेक राष्ट्रले त्यो राष्ट्रको कार्यकारी सरकारले आफ्नो राष्ट्रको लागि कर्म गर्नुपर्छ।